नमस्कार। यति बेला हामी यो हाम्रो भगवती 2 नम्बर वडामा निर्माण सम्पन्न कोल्डस्टोर चिस्यान केन्द्रमा चाहिँ छौँ। हाम्रो चाहिँ यो पृष्ठभूमिमा देखिएको भवन चाहिँ हाम्रो चाहिँ कोल्डस्टोरको भवन हो, चिस्यान केन्द्र हो। यो हाम्रो रौगङ्गा गाउँपालिकाको एउटा चाहिँ गौरवको आयोजना अन्तर्गत चाहिँ निर्माण गरिएको हो। यो समग्र हाम्रो रौगङ्गा गाउँपालिकाको कुइने मङ्गले झी पाखापानीका आलुदेखि ल्याएर तपाईँको चाहिँ हाम्रो भगवती पिप्लेका सुन्तला लगायत यहाँको चाहिँ सबै उत्पादनलाई चाहिँ एउटा चाहिँ टार्गेट बनाएर एउटा सबैलाई चाहिँ लक्षित गरी एउटा केन्द्रमा चाहिँ बनाइएको चाहिँ यो चिस्यान केन्द्र हो। हामीले यसको चाहिँ यो आर्थिक वर्ष सके सँगसँगै हामीले चाहिँ यसको चाहिँ निर्माणको सबै पक्ष यहाँ चाहिँ विद्युत, खानेपानी, तारबार लगायत सबै पक्षको चाहिँ एउटा निर्माण सम्पन्न गरिसकेका छौँ र अब यो सञ्चालनको प्रक्रियामा छौँ। हामीलाई यो कोल्डस्टोर चिस्यान केन्द्र सञ्चालन सम्बन्धीको त्यति राम्रो ज्ञान त छैन, तर हामीले यसको विषयमा चाहिँ कसरी सञ्चालन गर्ने भन्ने विषयमा बुझ्नुपर्ने र यो सञ्चालनको लागि प्राविधिक तपाईँको चाहिँ सम्बन्धित प्राविधिक पनि चाहिँ ल्याउनु पर्ने एउटा स्थिति छ। हामी अहिले एउटा दोधारको स्थितिमा पनि छौँ। एउटा चाहिँ निर्माण भवन निर्माण बनेर सम्पन्न भइसकेको छ, चिस्यान केन्द्र बनिसकेको छ, तर सञ्चालन कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी एउटा दोधारको स्थितिमा छौँ। मलाई लाग्छ हामीले यो गाउँपालिकाको भएको कारणले गर्दाखेरि हामीले यसलाई कार्यविधि बनाएर चिस्यान सञ्चालन सम्बन्धी एउटा कार्यविधि बनाएर हामीले चाहिँ यसलाई सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ जस्तो लागिरहेछ। त्यही अनुसार हामी चाहिँ अगाडि बढ्ने चाहिँ प्रयास चाहिँ म जानकारी गराउन चाहन्छु। आगामी दिनमा हामीले चाहिँ यसलाई चाहिँ सञ्चालन गर्ने प्रक्रियामा चाहिँ हामीले यहाँका उत्पादन भएका सुन्तलादेखि ल्याएर हाम्रो रौगङ्गा गाउँपालिकामा भएका सबै उत्पादन वस्तुहरूलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ भण्डारण गर्ने र चाहिँ केही समय भण्डारण गरेपछि तपाईँको चाहिँ अलि मूल्य पाएपछि तपाईँको बिक्री वितरण गर्ने एक किसिमको हामीले प्रबन्ध मिलाउने चाहिँ प्रयास गर्छौँ। तर हामी चाहिँ यो कार्यमा पूर्ण रूपमा सफल हुन्छौँ कि हुन्नौँ भन्ने विषयमा हामी अझै पनि पूर्ण एउटा चाहिँ भरोसा हामी आफैमा पनि त्यो स्थिति छैन, तर पनि हामीले चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा सञ्चालन गर्नको लागि हाम्रो तर्फबाट चाहिँ पूर्ण प्रयास गर्ने चाहिँ एउटा प्रयास गर्दछौँ। यो चाहिँ तपाईँको झन्डै 1 करोडको चाहिँ तपाईँको चाहिँ पहिलाको बजेट हो। त्यसमा चाहिँ अब घटी घटाउमा झन्डै 85, मलाई लाग्छ 85-87 लाख कतिमा चाहिँ ठेकदारले लिएर निर्माण सम्पन्न गरेर हामीलाई चाबी हस्तान्तरण गर्नुभएको थियो। यो बाहिर देखिएको यो कम्पाउन्डको जाली चाहिँ त्यो इस्टिमेटमा थिएन। यो चाहिँ हामीले पछि यही आर्थिक वर्षमा हामीले चाहिँ बजेट विनियोजन गरेर चाहिँ यसको चाहिँ कम्पाउन्डिङको काम चाहिँ सम्पन्न गरेका छौँ। सँगै भित्र हामीले विद्युतको चाहिँ सबै चाहिँ फिटिङका कामहरू अहिले पछि हामी छुट्टै बजेट मार्फत चाहिँ गरिरहेका छौँ।